नमस्ते, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आजको म टपिक तपाईलाई एकदमै धेरै डिस्कसन भएको टपिक भनेको 39% ट्याक्सेस चाहिँ के हो, त्यसको म तपाईलाई लास्ट इयरदेखिको अहिलेसम्मको चाहिँ के के भयो त्यो कुरा हामी डिस्कसन गर्छौँ। र सँगै नेप्से यो हप्ता एकदमै डिक्लाइन भयो भने के रिजनले डिक्लाइन भयो, यही ट्याक्सको कारणले डिक्लाइन भएको हो कि अथवा कुनै अरू प्रेसरले डिक्लाइन भएको, त्यो कुरा हामी के गर्छौँ यो हप्ता यो भिडियोमा डिस्कसन गर्छौँ। र सँगै मेरो अनलाइन र फिजिकल क्लास छ, तपाईँले सन्डेदेखि रहन्छ भने तपाईँले अनलाइन अथवा फिजिकल क्लास के गर्न सक्नुहुन्छ, जोइन गर्न सक्नुहुन्छ। र जोइन गर्दाखेरि यो साइडमा दिएको नम्बर छ, त्यो नम्बरमा तपाईँले चाहिँ कल गर्न सक्नुहुन्छ। फर्स्टमा त म तपाईँलाई जुन 39% को जुन इतिहास छ त्यो इतिहासमा तपाईँलाई देखाउँछु। फर्स्टमा तपाईँले के गर्नुहोस् भन्दाखेरि लास्ट इयर पनि यसरी नै के आयो त भन्दाखेरि बजेट आयो। लास्ट इयरको बजेटमा आउँदाखेरि कुनै पनि ट्याक्सेसको चाहिँ धितोपत्र बोर्डको कुनै पनि केही चेन्जेस भएन। योचोटिको बजेटको कुरा गर्दैछु नि मैले, योभन्दा अगाडिको बजेटको कुरा गर्दैछु। त्यसपछि के आयो त भन्दाखेरि आर्थिक विधेयक आयो, जुन चाहिँ तपाईँले गुगलमा तपाईँले टाइप गर्नु भने यो आर्थिक विधेयक तपाईँले टाइप गर्नु भने मिनिस्ट्री अफ फाइनेन्सकोमा तपाईँले पुर्याउँछ र यो तपाईँले यो आर्थिक विधेयक हो। यसमा तपाईँले चाहिँ हरेक वर्ष चाहिँ विधेयक आउँछ, 80 81 81 सालको 79। अब आउने भनेको कति हो त भन्दाखेरि 81 अहिलेसम्म आइसकेको छैन। अब मैले तपाईँलाई यो आइसकेपछि यसको नम्बर 20मा, 29 नम्बरमा तपाईँले हेर्ने भने यो बुँदा तपाईँले देख्न सक्नुहुन्छ, यो बुँदा थपियो। यो बुँदा थपिसकेपछि यसमा के लेखेको छ भन्यो भने जुन ट्याक्स हो लेखेको केही पनि छैन। यसमा लेखेको के छ भने यदि तपाईँले फाइनल ट्याक्स तिर्नुभयो 2080सम्म चैत्र मसान्तभित्रमा तपाईँले ट्याक्स तिर्नुभयो भने तपाईँले 50% डिस्काउन्ट दिन्छ भनेर लेखेको हो, त्यति मात्रै हो। भनेपछि यसमा के लेख्यो भन्दाखेरि 78 79 देखि लिएर 80 सालको तपाईँ यदि ट्याक्स चैत्र मसान्तभित्र तिर्नुभयो भने तपाईँलाई 50% छुट हुन्छ भनेर लेखियो। यो भनेको चाहिँ आर्थिक विधेयक 29मा के अरे 29 नम्बर बुँदामा के गर्यो लेखियो। यसको अर्थ के त भने माथि तपाईँले पढ्नु भने यदि तपाईँ धितोपत्र बोर्ड, घर जग्गा अथवा कुनै रियल इस्टेट अथवा तपाईँले स्टक मार्केटमा कुनै ट्याक्स अर्निङ गर्नुभयो, फाइनल ट्याक्स भन्छ त्यसलाई चाहिँ, अर्निङ गर्नुभयो भने तपाईँले केही लेभलमा तपाईँले डिस्काउन्ट पाउनुहुन्छ भनेर यो बुँदामा लेखिदियो। यो बुँदामा लेखिसकेपछि हाम्रो इन्भेस्टरले के गरे, एउटा लेभलमा आन्दोलन गरे। र तपाईँले लास्ट इयरको तपाईँले हेर्नु भने तपाईँले के थाहा छ भन्दाखेरि 1 घन्टासम्म हामीले ब्रोकरले इन्भेस्टरले के गर्यो भन्दाखेरि चाहिँ टिएमएस बन्द गरेको कहानी पनि छ। र त्यो बन्द गरिसकेपछि त्यसपछि अर्थ मन्त्रालयले एउटा के गर्यो भन्दाखेरि नोटिस निकाल्यो कि यो फाइनल ट्याक्स होइन, हामीले जुन 5% र 5.5% हो त्यही नै फाइनल ट्याक्स लिन्छौँ भनेर त्यही अर्थ मन्त्रालयले तपाईँले नोटिस निकालेको तपाईँले याद छ। सँगसँगै त्यही कुरो कसले निकाल्यो त भन्यो भने आइआरडीले, राजस्वले पनि के गर्यो भन्दाखेरि चाहिँ हामीले फाइनल ट्याक्स नै यही हो भनेर चाहिँ एउटा प्रेस रिलिज के गर्यो भने दुइटै पार्टबाट तपाईँले निकालेको पनि थाहा छ। त्यो निकालेपछि स्टक मार्केट के गर्यो एउटा लेभलमा बढ्यो, त्यो पनि तपाईँलाई थाहा छ। र सँगै तपाईँले हेर्दाखेरि चाहिँ अब म केमा आउँछु त भन्दाखेरि यो यति भइसकेपछि सब सकियो, त्यसपछि कुरो सकियो। सकिसकेपछि के गर्यो गभर्मेन्टले भन्दाखेरि चाहिँ एउटा 4 सदस्य समिति गठन गर्यो कि वास्तवमा यो ट्याक्स जुन इम्प्लिमेन्ट गरेको छ त्यो ट्याक्स ठिक हो कि होइन भनेर एउटा 4 सदस्य के गर्यो यसले इम्प्लिमेन्ट के गर्यो सदस्य चाहिँ नियुक्ति गर्यो। र गरिसकेपछि यो जसले यो ड्राफ्ट जसले दियो त्यो फागुन 2080 फागुन 20 गते नै के गर्यो भन्दाखेरि बुझायो अर्थ मन्त्रालयले कि यो सजेसन मैले दिएँ भनेर चाहिँ यो फाइल बुझायो। यो फाइल बुझाइसकेपछि तर अर्थ मन्त्रालयले कहिले पब्लिस गर्यो भन्दाखेरि 3 महिना अथवा असाढ 2 गते के गर्यो पब्लिस गर्यो, जुन आफ्टर 3 मन्थको लागि पब्लिस गर्यो। र तपाईँले एउटा कुरो म के भन्छु भन्दाखेरि अहिले पनि आर्थिक विधेयक 2081 पास भएको छैन भने यसको कारण के देखिन्छ भन्दाखेरि चाहिँ के रिजन हो त यो अहिले आएर के गर्यो भन्दाखेरि यो पब्लिस गर्यो, हिजो अस्ति नै पब्लिस गर्नुपर्ने किन अहिले आएर पब्लिस गर्यो र आर्थिक विधेयक अहिलेसम्म के गरेको छैन, पास भएको छैन। र यही पार्टमा हेर्ने भने यसमा भनेको के छ भन्दाखेरि तपाईँले धेरै थाहा भइसक्यो, 5 र 5.5% जुन एक वर्ष पछाडिको चाहिँ 5% र एक वर्ष अगाडिको 5.5% क्यास सिजिटी ट्याक्स हो। र सिजिटी ट्याक्सलाई कति बढायो भन्दाखेरि 7.5 र 10 पुर्याउने भनेर सजेसन दिएको छ। भने यो के हो त भन्दाखेरि फाइनल ट्याक्स होइन, यसले तपाईँले सबै कुरा चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भनेर के गर्यो भन्दाखेरि चाहिँ सजेसन गर्यो। अब फाइनल ट्याक्सको तपाईँले हेर्ने भने फाइनल ट्याक्स हो भने पछि कति लाग्छ भन्दाखेरि यो जुन छ ट्याक्सको जुन स्ल्याब छ 6 लाखको 1%, आफ्टर 6 लाखको प्लस 2 लाख थपियो भने 10%, 3 लाख थपियो भने 20% गर्दै तपाईँले यो ट्याक्सको ल्याडर छ, यो ट्याक्समा तपाईँले स्ल्याबमा पर्छ। भनेपछि अब अहिले आएर चाहिँ तपाईँले मैले किन यो भनिरहेको छु भन्दाखेरि तपाईँले यदि यो पोइन्टमा इम्प्लिमेन्ट गर्यो भने तपाईँले 15 लाख तिर्नुभयो, 1,12,000 ट्याक्स तिर्नुभयो, 50,000 तिर्नुभयो, सक्यो। तर होइन, यदि यही कुराहरू जुन सजेसन दिएको छ त्यो इम्प्लिमेन्ट भइदियो भने के हुन्छ भन्दाखेरि तपाईँ स्टक मार्केट पनि खेल्नुहुन्छ, ठिक, तपाईँ रियल इस्टेट पनि खेल्नुहुन्छ अथवा रियल इस्टेट पनि तपाईँले कारोबार गर्नुहुन्छ र तपाईँको स्यालेरी पनि आउँछ। तिनटै कुरा आउँछ। तपाईँ स्यालेरी पर्सन पनि हो, तपाईँ सँगै side by side real estate पनि तपाईँले जग्गाको पनि कारोबार गर्नुहुन्छ, साइड बाई साइड तपाईँले स्टक मार्केट पनि गर्नुहुन्छ। भने यसले के भनेको छ भन्दाखेरि चाहिँ सपोज तपाईँले स्टक मार्केटको 1 करोडको टर्नओभर गर्नुभयो अथवा रियल इस्टेटमा 50 लाखको टर्नओभर गर्नुभयो भने टोटल प्रफिट तपाईँले कति कमाउनु भन्दाखेरि 15 लाख तपाईँले कमाउनु हो र यहाँ तपाईँले के हो त भन्दाखेरि चाहिँ 8 लाख तपाईँले रियल इस्टेटबाट कमाउनु हो भने सिजिटी ट्याक्स कति लाउँछ त भन्दाखेरि 10% को तपाईँले सिजिटी ट्याक्स लाग्छ रियल इस्टेटमा पनि र स्टक मार्केटमा पनि। भनेपछि तपाईँले 15 लाख तपाईँले तिर्नुभयो भने तपाईँको आफ्टर सिजिटी ट्याक्स कति बाँकी रह्यो त भन्दाखेरि 13,50,000 र यहाँ 7,20,000 अनि स्यालेरी तपाईँलाई आउँछ सपोज 8 लाख भने टोटल इन्कम तपाईँको जोडिन्छ। तपाईँले स्टक मार्केटबाट कमाएको, तपाईँले रियल इस्टेटबाट कमाएको, तपाईँले स्यालेरीबाट कमाएको भने तपाईँले टोटल कति भयो त 13 प्लस 7 प्लस 8 गर्दाखेरि तपाईँले 28,70,000 तपाईँले वर्षमा तपाईँले कमाउनु भयो तिनटै सेक्टरबाट। भने यदि कमाउनु हो भने तपाईँले इन्कम लेभल अब जस्तै 6 लाखको चाहिँ तपाईँले कति पर्सेन्ट जान्छ भन्दाखेरि 6,000 जान्छ। भनेपछि तपाईँले 28 लाख छ, 6 लाख घट्यो भने तपाईँले 22,70,000 रिमेनिङ भयो। अझै तपाईँले ट्याक्सको स्ल्याब माथि गयो, 2 लाख तपाईँले थप्यो, 2 लाख थपिने बित्तिकै तपाईँले 20,000 यता ट्याक्स थप्यो, यतातिर 20 लाख अझै तपाईँको ट्याक्स स्ल्याब बाँकी नै रह्यो। त्यसै गरी हेर्ने भने अब अझै तपाईँले 3 लाख जोडियो भने 20% 60,000 भनेपछि यहाँ 17,70,000 अझै तपाईँको ट्याक्स के भयो बाँकी भयो भने तपाईँले फेरि 9 लाख थपिन्छ। यहाँ 9 लाख थपिँदाखेरि कति भयो त भन्दाखेरि चाहिँ तपाईँले अझै 8,70,000 तपाईँले ट्याक्स तिर्न बाँकी छ। भनेपछि 2,70,000 यहाँ तिर्नुभयो भने यो 8,70,000को स्ल्याब कतिमा गयो त भन्दाखेरि 36%को तपाईँको स्ल्याबमा गयो। भने तपाईँले यदि योभन्दा धेरै कमाउनु भएको भए 28 लाख होइन 40 लाखभन्दा बढी 50 लाखभन्दा बढी तपाईँले कमाउनु हो भने तपाईँले कतिसम्म जान्छ भन्दाखेरि 39% ट्याक्ससम्म जान्छ। यो भनेको मैले सिम्पल थोरैको लिएको छु। भन्यो भने तपाईँले ट्याक्स कति तिर्नु पऱ्यो त भन्यो भने यहाँ 6,69,000 तपाईँले के तिर्नुभयो, तपाईँले ट्याक्स तिर्न पऱ्यो हो। यसमा के भनेको छ भन्दाखेरि यदि तपाईँको लसेस भयो भने पनि तपाईँले डिडक्ट हुन्छ, यदि रियल एस्टेटमा लसेस पनि डिडक्ट हुन्छ, स्टक मार्केटमा लसेस पनि तपाईँले के हुन्छ डिडक्ट हुन्छ भनेर भनेको छ। त्यो भनेको अर्को पार्टको कुरो। तर यदि इम्प्लिमेन्ट भइदियो भने यो के भन त भन्दाखेरि फर्स्टमा जुन थियो 1 करोडको टर्नओभर गर्नुभयो, 15 लाख कमाउनु भयो, 1,12,000 बुझाउनु भयो सक्यो, 75 बुझाउनु सक्यो भन्ने हुँदैन। त्यसपछिको पनि ट्याक्स तपाईँले के गर्छ भन्दाखेरि चाहिँ यो ट्याक्स फाइनल ट्याक्स होइन, यो ट्याक्स आफ्टर ट्याक्स पछि पनि के लाग्छ भन्दाखेरि तपाईँको स्ल्याबमा ट्याक्स तिर्नुपर्छ भनेर चाहिँ यो कुरा चाहिँ तपाईँले चाहिँ इस्यु भएको हो। भने मैले यो कन्सर्न तपाईँले किन राख्दैछु भन्दाखेरि चाहिँ आर्थिक विधेयक भनेको चाहिँ सांसदले पास गर्ने हो, त्यो भनेको कानुन हो। त्यो कानुन के गरेछ भन्दाखेरि लास्ट इयरको विधेयकमा के गर्यो पास गरिसकेको छ, यो होइन कि पास नगरेको होइन, पास गरिसकेको छ विधेयकमा। खालि अर्थ मन्त्रालयले के गरेछ भन्दाखेरि चिठी लेखेको छ। भने अब तपाईँले यो विधेयकमा अहिले हेर्न के बाँकी छ भन्दाखेरि तपाईँको यो अहिलेको जुन विधेयक छ त्यो विधेयक तपाईँले हेर्न एकदमै इम्पोर्टेन्ट छ। र सँगसँगै स्टक मार्केट लागि तपाईँले एकदमै के वाच गर्नुहोस् भन्दाखेरि चाहिँ आर्थिक विधेयक आओस्, आर्थिक विधेयकमा आइसकेपछि त्यहाँ धितोपत्र बोर्डको कुन नियम के चेन्ज गरेको छ त्यसलाई वाच गर्नुहोस् र सँगसँगै अब आउने मोनिटरी पोलिसी के छ त्यसलाई वाच गर्नुहोस्। र अहिले तपाईँले हेर्ने भने 15 दिनको प्रेसर भनेको चाहिँ नर्मल्ली आउँछ, त्यो जहिले आउँछ, यो आज आएको होइन। तपाईँले हरेक दिन हरेकमा के गर्छ भन्दाखेरि तपाईँले चाहिँ हरेक वर्ष तपाईँको प्रेसर आउँछ भने तपाईँले आत्तिनु पर्दैन। के लेभलमा एउटा लेभलमा चाहिँ डिक्लाइन भएको हो, त्यसलाई नर्मल्ली एज अ नेचुरल तपाईँले मान्नुपर्ने हुन्छ। र फर्स्टमा तपाईँले के वाच गर्नुहोस् भन्दाखेरि चाहिँ आर्थिक विधेयक र मोनिटरी पोलिसी दुईटाले के गर्छ भन्दाखेरि चाहिँ योचोटिको बुल कन्फर्म हुन्छ या हुँदैन भनेर तिनीहरूले के गर्छ डिक्लेयर गर्छ। अब म तपाईँले अर्कोमा आएँ, टेक्निकल एनालाइसिसमा आउँदाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यहाँ हेरौँ, तपाईँले चाहिँ यो जुन जोन छ तपाईँले हेर्ने भने अहिले पनि तपाईँले के देख्नुहुन्छ भन्दाखेरि यो जुन पोइन्ट छ यो पोइन्ट भनेको एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। तपाईँले हेर्दाखेरि चाहिँ यो जुन पोइन्ट छ एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। तपाईँले हेर्ने भने तलबाट पनि हेर्नुपर्ने हुन्छ, माथिबाट पनि हेर्नुपर्ने हुन्छ। माथिबाट हेर्दाखेरि तपाईँले हेर्नु हायर हाई बना, यसले के बनाएको छ भन्दाखेरि लोवर हाई बनाएको छ र यो पोइन्टभन्दा मुनि आउँछ भने के गर्छ भन्दाखेरि यो लोवर हाई कन्फर्म गर्छ।
भने यो भनेको नेगेटिभ पार्ट हो। तर अब आउँदाखेरि कहाँसम्म आउँछ त भने बारम्बार मैले तपाईँलाई के भनेको छु भन्दाखेरि फिबोनाची तान्दाखेरि 0.618 जुन छ त्यो 0.618 भनेको चाहिँ यो पोइन्टमा छ भने तपाईँले मैले यो जुन पोइन्ट छ यो पोइन्ट के भयो त 0.618को पोइन्ट हो। र यहीँ पनि इचिमोकु क्लाउड तपाईँले लाउनु भयो भने इचिमोकु क्लाउड लाउँदाखेरि चाहिँ यो जुन पोइन्ट छ यो पोइन्ट भनेको क्लाउडभन्दा के हुनु भएन, मुनि आउनु भएन। यदि क्लाउडभन्दा मुनि आउँछ भने तपाईँले एकदमै के हो त नेगेटिभ। क्लाउडभन्दा के बस्नु पऱ्यो भन्दाखेरि चाहिँ माथि नै बस्नु पऱ्यो। भनेपछि यो पोइन्ट जुन छ यो पोइन्ट भनेको के हो त एकदमै इम्पोर्टेन्ट के भयो, जोन भयो। यो जोन भनेको चाहिँ एकदमै के भयो, इम्पोर्टेन्ट जोन भयो। ल ठिकै छ, यति नै सस्टेन गर्छ भने एकदमै फेरि बेस्ट हो। यहीँ सस्टेन गर्छ, यहीँ मार्केटबाट फर्किन्छ भने चाहिँ एकदमै के हो त बेस्ट हो। तर फर्किएन भने योभन्दा चाहिँ मुनि आउनु भएन। यति भनेको चाहिँ एकदमै एउटा बेस्ट जोन हो, यतिको चाहिँ नर्मल मानिन्छ। तर यदि योभन्दा मुनि आइदियो भने तपाईँले एकदमै चाहिँ हिजो अस्तिको जुन मार्केट थियो त्यही मार्केट हामी अहिले पनि केमा छौँ भन्दाखेरि चाहिँ नेगेटिभ नै छ, नेगेटिभै साइडवेज छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि यो पोइन्ट भनेको चाहिँ के भयो त एकदमै इम्पोर्टेन्ट पोइन्ट भयो अबको लागि। भनेपछि मार्केटमा कता जान्छ के जान्छ भन्नेको लागि यो चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। र अहिले तपाईँले हेर्दाखेरि जहिले पनि मैले के सजेसन गर्छु भन्दाखेरि चाहिँ तपाईँले स्टक मार्केट अहिले एकदमै वाचमा बस्नुहोस्। यो होइन कि मैले अघि नै भने जुन विधेयक आउँछ र मोनिटरी पोलिसी आउँछ त्यो मोनिटरी पोलिसी र विधेयक आइसकेपछि तपाईँले एउटा लेभलमा नै ऊ चाहिँ पोजिटिभ लिनुहोस्। र जहिले पनि हेर्ने भने यतिखेर स्टक मार्केट चाहिँ केही लेभलमा डिक्लाइन हुन्छ भने म्युचुअल फन्ड तपाईँले के हुन्छ इन्क्रिज हुन्छ। भनेपछि यतिखेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा स्टकको एक्जिट गरेर तपाईँले म्युचुअल फन्डमा तपाईँले जान सक्नुहुन्छ। त्यो भनेको एकदमै बेस्ट टाइम हो। भनेपछि म्युचुअल फन्डले अब डिभिडेन्ड दिने बेला बेला सबभन्दा फर्स्ट दिने भनेको म्युचुअल फन्डले हो। भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ भने म्युचुअल फन्डमा तपाईँले जान सक्नुहुन्छ। र म्युचुअल फन्ड जाँदाखेरि के जाने त भन्दाखेरि तपाईँले नेप्से अल्फै खोल्नुहोस्। नेप्से अल्फा गइसकेपछि यहाँ साइडमा छ, यहाँ म्युचुअल फन्ड पर्फर्मेन्स छ। म्युचुअल फन्ड पर्फर्मेन्समा तपाईँले तल जाँदाखेरि चाहिँ दुईवटा पार्टबाट तपाईँले सेलेक्सन गर्नुपर्ने हुन्छ। यहाँ सबभन्दा बढी डिस्काउन्ट भएको सेलेक्सन गर्नुहोस्। बढी डिस्काउन्ट भएको भने कुनमा छ त भन्यो भने अहिले नेक्स्ट गर्दै जानुहोस् र हेर्नुहोस् 19% र 21%, यहाँ 21.57%मा छ यो RMF2 जुन चाहिँ 8.4मा तपाईँले पाइराख्नुपर्छ। त्यसै गरी यो, त्यसै गरी यो। भनेपछि तपाईँले एउटा के छान्नुहोस् भन्दाखेरि चाहिँ सबभन्दा बढी डिस्काउन्ट कुनमा छ त्यो पार्टमा तपाईँले एउटा म्युचुअल फन्ड छान्नुहोस्। र अर्को भनेको चाहिँ तपाईँले सबभन्दा बढी डिस्ट्रिब्युटेड डिभिडेन्ड कसले दिन्छ त्यसमा छान्नुहोस्। र यो भनेको चाहिँ सबभन्दा बढी डिभिडेन्ड भनेको चाहिँ NSIF2 छ, जुन चाहिँ तपाईँले के गर्न सक्नु भन्दाखेरि चाहिँ एउटा लेभलमा तपाईँले छान्न सक्नुहुन्छ। भनेपछि अहिले तपाईँले मेरो सजेसनमा चाहिँ के गर्नुहोस् भन्दाखेरि र फेरि यो म्युचुअल फन्ड चाहिँ तपाईँले डिभिडेन्ड नखानुहोस्, किनभने डिभिडेन्ड खानुभयो भने चाहिँ तपाईँले बेच्नलाई एकदमै गाह्रो हुन्छ र एक वर्ष तपाईँले कुर्नुपर्ने हुन्छ। भनेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि आज भोलि किनेको म्युचुअल फन्ड तपाईँले 25 गते अथवा 27 गते के गर्नुहोस्, यसलाई बेच्नुहोस्। त्यति 27 गते के हुन्छ भन्दाखेरि तपाईँले क्यापिटल गेन खानुहुन्छ र आफ्टर क्यापिटल गेन फेरि त्यतिखेर के आउँछ भन्दाखेरि स्टकको चामिङ आउँछ। त्यतिखेर चाहिँ विधेयक पास भइसकेको हुन्छ, मोनिटरी पोलिसीले चाहिँ ल ल फाइनल स्टेजमा भइसकेको हुन्छ भने त्यतिखेर के गर्नुहुन्छ भन्दाखेरि यतातिर सप्लाई पनि के हुन्छ कम हुन्छ। र त्यतिखेर के गर्नुहोस् भन्दाखेरि त्यो म्युचुअल फन्ड बेचेर फेरि के आउनुहोस् भन्दाखेरि तपाईँले स्टकमा आउनुहोस् र कहिले पनि म्युचुअल फन्डमा चाहिँ डिभिडेन्ड नखानुहोस्, क्यापिटल गेन मात्रै खानुहोस् र क्यापिटल गेन खाएर के गर्नुहोस् त्यतिखेर एक्जिट हुनुहोस्। भनेपछि अहिलेको पार्टमा हेर्ने भने आत्तिनु पर्दैन, एकदमै बेस्ट जोनमा छ। त्योभन्दा मुनिको जोन पनि मैले भन्दै नआत्तिनुहोस्। त्योभन्दा माथि नै बसेर सस्टेन हुन्छ भने एकदमै पोजिटिभ, होइन भने पनि तलको जोन छ त्यो जोनमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ सपोर्ट लिएर चाहिँ फर्किनुपर्ने हुन्छ मार्केट र त्यो बिचमा सबै कुराहरू आइसकेको हुन्छ र त्यही अनुसारले वाच गर्नुहोस्। एकदमै वाच गर्नुहोस् मार्केट, स्टकलाई एकदमै वाच गर्नुहोस्। अहिलेको जोन भनेको एकदम सप्लाई जोन हो र अहिलेको टाइम भनेको पनि एकदमै सप्लाई जोन हो भने सबै प्यारामिटरहरू हेर्नुहोस्, सबै कुराहरू तपाईँले गर्नुहोस् र आफ्नो डिसिसन के गर्नुहोस् भन्दाखेरि आफै लिनुहोस्। हस् त आजलाई यति नै, नमस्ते।